Supported by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Travel Partner. देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी। Digital partner RT Entertainment.
जीवन बिताउनु मान्छे राम्रो भएपछि अरू केही चाहिँदैन।
वास्तविक कथावस्तु, विश्वास लाग्ने अभिनय अनि नेचुरल कमेडी।
यस्तो लिखुरेहरूसँग हिँड्नु त मलाई त डर पो लाग्छ यो।
कस्तो बडो फेरि।
हरेक बुधबार बेलुका 7 बजे।
म त बिना अधुरी हुन्छु। बसन्त बिनाको केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
हजुरलाई थाहा छ, केशरी आमा भएपछि ऊ कति धेरै खुसी भएकी छ। उसले आफ्नो रोग पनि बिर्सेकी छ। उसको यो खुसी नखोस्नु है। अब हाम्रो घरमा कुनै विपत्ति आइ नलागोस्। हाम्रो घरमा आएको शान्ति र आनन्द अब कहिल्यै नहराओस्।
मेरो खुसी भनेकै बसन्त हो। उसलाई सधैँ खुसी राख्नु है भगवान। उसको खुसीमा म सधैँ खुसी हुन सक्छु।
सक्यो तिमीहरूको पूजा?
अँ, सकियो।
सक्छौ भने सधैँ आएर दर्शन गर्नु, खीर चढाउनु। हाम्रा कुलदेवतालाई खीर चढाउने चलन छ। यसले बुहारीको पेटमा भएको बच्चालाई पनि राम्रो गर्छ, घरमा पनि शान्ति भइरहन्छ। अहिले कुलदेवताको कृपाले सबै कुरा हाम्रो घरमा राम्रो भएको हो। कुलदेवता रिसायो भने केही पनि राम्रो हुँदैन।
ल आऊ, म टिका लगाइदिन्छु। ल, भाग्यमानी हुनु, निरोगी हुनु। तिमीहरू बुढाबुढीले एकअर्कालाई माया गर्छौ।
त्यो माया अझ बढोस्। हामी बा आमालाई नि माया गर्नु, ख्याल राख्नु, बुझ्यौ?
तिमीहरूले खिर चढायो?
अँ, चढायौँ।
ल त्यसो भए प्रसादी खाओ।
बुवा निदाउनु भएको रहेछ, मैले उठाइदिएँ।
भात खाएर बसेको आँखा लागेछ। भन्न के भन्न लागिस्?
तपाईँले थाहा पाउनुभयो, बसन्तले केशरीलाई लिएर आउनु भएछ।
ए हो र, राम्रै भएछ। अब मिलेर बसे राम्रो हुन्थ्यो।
मिल्ने रे? अब त उहाँहरू कहिले पनि छुटिनु हुँदैन जस्तो लाग्दैछ। केशरी दुई जुकी बाँकी रहेछन्, त्यही बच्चाले जोडेर राख्छ उहाँहरूलाई।
उसो भए त झनै जाति भएछ। मलाई पनि राम्रो लाग्यो यो खबर सुनेर।
त्यही भएर एकपटक भेटेर आउन मन लाग्यो, बधाई दिन मन लाग्यो, त्यसैले तपाईँलाई सोधेर जान लाग्यो कि।
के भने कि तैँले? बधाई नै दिने मन भए फोन गरेर then. उनीहरूलाई भेटेरै बधाई दिन किन जानु पर्यो? हिजो तेरो पेटमा बच्चा हुँदा उनीहरूले तेरो वास्ता गरेका थिए र? जे कुरामा पनि तैँले मात्रै एकोहोरो माया किन देखाउँछस् भन् त?
जे गल्ती उनीहरूले गरे त्यही गल्ती म पनि किन गरौँ? फेरि यो रिस र आक्रोश कहिलेसम्म मनभित्र पालेर बस्ने? हामी उनीहरूका शत्रु पनि होइनौँ, उनीहरू पनि हाम्रा शत्रु होइनन्। म उनीहरूको राम्रो चाहन्छु, उनीहरू पनि मेरो राम्रो चाहन्छन् भने भेट्नु कुरा गर्नुमा के खराबी हुन्छ भन्नु त बुवा?
म त के भनौँ, तेरै मन विचलित होला, आफूलाई सम्हाल्न नसक्लिस् भनेर सचेत गराएको। अब त आफै यति राम्रो मनले उनीहरूसँग भेटेर सम्बन्ध सफा बनाउन चाहन्छस् भने म के भनौँ? जा।
खाली हात त कसरी जानु? घरमै अस्ति लिएर आएको फलफुल रहेछ, यही लिएर जान्छु है।
हुन्छ, तर बेलुका त्यहाँ नबसेस् नि, यतै आएस्, नत्र मनोज बाबुहरूले नराम्रो सोच्नुहुन्छ।
हुन्छ, पुगेर फर्किहाल्छु। गएँ है।
ल जा। ए ए ए छोरी सुन त, मेरो तर्फबाट पनि बधाई भनेर भन्दै है।
हस्।
हे भगवान, उता उनीहरूको राम्रो भएपछि अब यता सिर्जनाको पनि राम्रो होस्। यसले सधैँ अर्काको भलो चिताउँछ, अब यसको पनि भलो होस्, कहिल्यै दुःख नहोस्।
बुवा नमस्कार।
नमस्ते।
आमा नमस्कार।
नमस्ते। औ यता बस।
अनि बुवालाई सन्चै छ?
हजुर, सन्चै हुनुहुन्छ। तपाईँहरूलाई धेरै बधाई आमा बुवा बन्न लाग्नु भएकोमा।
धन्यवाद। तिमीलाई पनि हाम्रो तर्फबाट धेरै बधाई। नयाँ जीवन राम्रो होस्।
के गर्नु, भाग्यमा लेखेको कुरो केही गरी मेटिँदैन भन्छन्। तेरो भाग्यमा पनि दुईटा व्यवहार गर्न लेखेको रहेछ। मैले यिनीहरूले कुरा गरेको सुनेको। बाबु साह्रै सिधा र सोझो हुनुहुन्छ अरे। उनको साथमा कहिल्यै दुःख नपरोस्, सधैँ सुखै सुख होस्।
ए लिनु कोसेली।
ल किन दुःख गरे त?
लौ, के को दुःख हुनु? बसन्त र केशरी आमा बुवा बन्दै हुनुहुन्छ। गर्भवती भएकी बहिनीलाई भेट्न आउँदा पनि रित्तो हात कसरी आउनु?
जा मेडो भित्रै बसेर कुरा गरौँ। आमा, हामी भित्र जान्छौँ है।
जाओ जाओ, फेरि भेट कहिले हुने हो? दिदीबहिनी बसेर दुःख सुखको कुरा गर।
जाउँ।
बसन्त, यो लिएर भित्र हिँड।
केशरी त फलफुल खाले, सिर्जनालाई खिर मनपर्छ, बिहानको खिर बाँकी होला, म तताइदिन्छु, तैँले लगिदे।
त्यसो भएदेखि यो मौकामा मलाई पनि चिया पकाइदेऊ न त।
ल ल पकाउँछु, तपाईँलाई मात्र होइन सबैलाई बनाउँछु।
के भयो तिमीलाई? किन एक्कासी रोकी भन त?
विगतमा मैले तिमीप्रति गरेको व्यवहार सम्झिँदा म आफैलाई घिन लाग्छ सिर्जना। म कति अबुझ र सानो सोच भएकी मान्छे रहेछु। अनावश्यक कुरामा तिमीसँग झगडा गरेँ, तिम्रो मन दुखाएँ। सबै कुरा बिर्सेर मलाई माफ गरिदेऊ है।
मैले चाहिँ तिम्रो लागि के राम्रो काम गरेर? मैले पनि त तिमीलाई भन्नु नभन्नु भने अनेक आरोप लगाएँ। त्यो सबै कुरा सम्झिँदा अहिले मलाई निकै नराम्रो लाग्छ केशरी। हामी दुवैजनाले बिना कारण झगडा गरेर एकअर्कासँग नराम्रो भयौँ। हामी दुवै गलत थियौँ, कतै तिमी गलत अनि कतै म। हामीले चाहेको भए हाम्रो सम्बन्धलाई धेरै राम्रो बनाउन सक्थ्यौँ।
हामी सँगै मिलेर बस्न पनि त सक्थ्यौँ। मिलेर बस्न आफूभित्रको अहङ्कारलाई त्याग्न सक्नुपर्ने रहेछ। त्यही अहङ्कारले हामीलाई एक हुन नदिएको हो।
भए छोडिदेऊ यो कुरा, अब हुनै नसक्ने कुरा गरेर के फाइदा?
तेरो लागि सिर्जनाले ल्याइदिएको तागतिलो फलफुल। तिमीलाई खिर मनपर्छ भन्ने कुरा आमालाई पनि थाहा रहेछ। सिर्जनाले खिर मन पराउँछे, लग्दै भनेर पठाउनु भएको। ल,
खिर त तपाईँलाई पनि मनपर्छ होइन र?
त्यही भएर त मलाई पनि ल्याएको छ।
अनि मलाई चाहिँ खोइ त खिर?
तँलाई त खिर मन पर्दैन होइन र?
तिमीहरूले खान लागेको देखेर मलाई पनि खान मन लाग्यो।
उसो भए लौ, यो खाऊ न।
होइन, त्यो तिमी नै खाऊ, हामी यही बाँडेर खान्छौँ।
मैले बसन्तलाई छोडेर ठिकै गरेछु, नत्र यति मायालु जोडी एक हुन नदिएकोमा मलाई पाप लाग्ने रहेछ।
किन नखाएको? खाऊ न।
हुन्छ,
बसन्त,
हजुर।
चिया पाएको लिएर जा।
हस्।
तँ बस्दै गर, म घर आउँछु।
खाऊ न, किन नखाएकी? तिमीलाई खिर मन पर्थ्यो होइन र?
अझै पनि मनपर्छ, तर मैले त्यो दिनबाट खिर खाएकै छैन। बुवा तीर्थ जानुभएको बेलामा तपाईँले मलाई आफ्नै हातले खिर खुवाउनु भएको थियो। याद छ तपाईँलाई त्यो दिन?
तिमीलाई खिर यति धेरै मन पर्दो रहेछ, मलाई थाहै थिएन।
हामीलाई एकअर्काको बारेमा त्यति धेरै कहाँ थाहा छ र? हतार हतार बिहे गरियो, बिहेपछि पनि राम्रोसँग सँगै बसेर यसरी कहिल्यै मिठा मिठा गफ गर्ने दिन जुरेन। अनि कसरी थाहा होस् त एकअर्कालाई मन पर्ने र नपर्ने चिज?
उसो भए भन न त, तिमीलाई के के मनपर्छ?
अहिले त तपाईँ मात्रै मनपर्छ,
अनि म बाहेक?
तपाईँ बाहेक अरू कोही र केही पनि मन पर्दैन।
अनि यो खिर?
मन पर्थ्यो। तर आज तपाईँकै हातले आफूलाई मनपर्ने खानेकुरा खान पाउँदा झनै स्वादिलो हुँदो रहेछ। आजदेखि यो खिर पनि तपाईँको आफ्नै हातले नखुवाएसम्म म आफैले त कहिले पनि खान्न।
उसो भए जिन्दगीभर म तिमीलाई मेरै हातले खिर खुवाउँछु।
जिन्दगीभर आफ्नै हातले खुवाउने बाचा त पुरा गर्न सक्नु भएन, आज अन्तिमचोटि आफ्नो हातले खुवाउनु न। म यही दिनलाई जिन्दगीभर आँखामा खिचेर सम्झिरहन्छु।
मबाट ठुलै पाप भएको हो। यिनीहरू डिभोर्स गरेर छुट्टिए भन्दैमा बसन्तसँग बिहे गर्न हुँदैन थियो। यिनीहरू मेरो खुसीका लागि छुट्टिएका हुन्। मैले यति कुरा पनि नबुझेर सिर्जनालाई नराम्रो सोचे। आज पनि यिनीहरू एकअर्कालाई यति धेरै माया गर्छन्। भगवान, यिनीहरूलाई फेरि एक गराइदिनु न। मलाई आफ्नो पाप पखाल्ने मौका दिनु न।
किन यस्तो गर्छौ तिमी? मसँगका सम्झना सँगालेर अरूसँग कसरी बाँच्न सक्छौ?
के गरौँ त म? मसँग अरू विकल्प पनि त छैन।
उसो भए बिहे नगर, यहीँ मसँग आऊ। केशरीले पनि यही चाहन्छ, हामी तिनजना मिलेर सँगै बसौँ, हुँदैन?
हुन्छ भन सिर्जना, म पनि यही चाहन्छु।
हुन्छ।
किन नबोलेकी? बोल न।
हेलो,
सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँ नि?
म पनि सन्चै छु। सुन्नु न, बुवालाई फोन गरेको, बुवाले फोनै उठाउनु भएन, अनि तपाईँलाई गरेको।
भन्नु न, के छ खबर?
एकदमै खुसीको खबर छ। तपाईँलाई दुलही बनाएर ल्याउने दिनको साइत निस्क्यो। निको पर्सीको दिन यो महिनाभरिकै उत्तम साइत छ अरे। मलाई त त्यही दिन ठिक लाग्यो। तपाईँलाई के हुन्छ भन्नु त?
म त कसरी भनौँ, बुवासँग सल्लाह गरेर भन्छु नि है।
छिटै सल्लाह गर्नु है, अब तयारी सुरु गर्नुपर्छ। अहिले राखेँ।
हुन्छ।
कसको फोन?
मनोजको निको पर्सि बिहेको साइत निस्क्यो भनेर फोन गर्नुभएको।
यो त खुसीको कुरा होइन र? तिमी किन दुखी बाँकी? कतै यो बे तिमीले जबरजस्ती गर्न लागेकी त होइनौ नि?
होइन, म त धेरै खुसी छु। बरु अब म जान्छु है, घरमा तयारी पनि गर्नुपर्छ।
गइहाल्ने रे यति छिट्टै? एकछिन बस न, भर्खर त आएकी छौ।
भेटघाट भइहाल्यो, अब धेरै बेर बसेर पनि के गर्नु?
भयो केशु, उसलाई कर नगर। उसको मुखले के भनेको छ अनि मनले के चाहेको छ सब थाहा छ मलाई।
के थाहा छ तपाईँलाई? तपाईँलाई केही थाहा छैन। थाहा भए पनि केही गर्न सक्नुहुन्न।
सिर्जना, कस्तो लाग्यो खिर?
आजसम्म मैले खाएको भन्दा सबैभन्दा मिठो र सम्झना बसिरहने स्वाद। अब म यो स्वाद कहिले बिर्सिन्न।
तिमीहरू कति चाँडो चिया खाएर आयो, हामी त खाँदैछौँ।
सिर्जना एक्कासी जान्छु भनेर निस्किन अनि।
आउन पाएको छैन, कति चाँडो जान लाग्यो कि? आजको दिन यतै बस, भोलि जालिस्।
बुवासँग आजै फर्किन्छु भनेर आएकी हो। उता मनोज सरको पनि भर्खरै फोन आएको थियो। निक पर्सि बिहे गर्ने सायद निस्क्यो रे, त्यसैले हतार गरेर जान लागे। गाह्रो नमान्नु है, फेरि फेरि आएछु भने बसौला। अहिलेलाई जान्छु।
यस्तो बेला बस भनेर कर गर्न पनि मिलेन। बिहे गरेर गएपछि हामीलाई नबिर्सेस है।
बरु तपाईँहरूले मलाई बिर्सनु होला, तर म तपाईँहरूलाई कहिले पनि बिर्सिन्न। आज पनि मलाई यो घर, यो परिवार मेरो आफ्नै हो जस्तो लाग्छ। खै किन हो, कसैले घर कहाँ हो भनेर सोद्धा आज पनि मलाई यही घरको याद आउँछ, तर भन्न सक्दिनँ। अब म जान्छु है।
राम्रोसँग जा नानी।
बुवालाई मैले सोधेको छु भनिदिनु है।
हस्, नमस्कार।
नमस्ते।
म सिर्जनालाई परोसम्म छोडेर आउँछु।
बल्ल सबैतिर राम्रो हुने भयो। दुःख पाएकी यही एउटी थिए, यसले पनि बिहा गरेर गयो भने राम्रै होला।
तर सिर्जनाले बिहे गर्न खासै मन गरेको जस्तो लागेन। उताबाट बेको साइत निस्क्यो भनेर फोन आउँदा पनि उसको अनुहारमा कुनै खुसी थिएन, बरु निन्याउरो भएको थियो।
अब बिहे गरेर जाने कुरो त्यति सजिलो कहाँ हुन्छ र? ऊ पनि एकचोटि घर बिग्रेकी मान्छे हो, मनमा केही न केही डर हुँदो हो। तर जे जस्तो भए पनि तिमीहरू मिलेको देख्दा मलाई चाहिँ औधी खुसी लाग्यो।
तपाईँ किन मेरो पछि पछि आउनु भएको?
मलाई एउटा कुरा जान्नु छ।
के कुरा?
तिमीले यो बिहे जबरजस्ती गर्न लागेको हो?
होइन, मेरो खुसीले गर्न लागेकी हुँ।
मैले चाहेकै तिम्रो खुसी हो, तर मैले त्यो खुसी तिम्रो अनुहारमा देखेको छैन। मलाई किन किन तिमीले आफ्नो मनको कुरा मसँग लुकाएको जस्तो लाग्दैछ। आज मात्र होइन, अस्ति मामा घरमा भेट्दादेखि शङ्का लागेको थियो। साँचो कुरा के हो मलाई भन।
यही नै हो साँचो कुरा। निकै वर्ष मेरो बिहे हुँदैछ।
त्यो त मलाई पनि थाहा छ, तर कसका लागि गर्दैछौ यो बिहे?
तपाईँसँग बिहे गर्दा मैले कसका लागि गरेकी थिएँ र?
किन उल्टो पाल्टो जवाफ दिन्छौ? हेर सिर्जना, तिमीप्रति अझै पनि मेरो मनमा प्रेम छ, त्यसैले तिम्रो चिन्ता लाग्छ। तर प्रेम हुनेको मतलब तिमीलाई फेरि मैसँग ल्याउनुपर्छ, दुईजना श्रीमती सँगै राख्नुपर्छ भन्ने होइन। केशरीले त सिर्जनासँगै बसौँ भन्छे, तर म चाहँदै चाहँदिनँ दुईजनालाई सँगै राख्न।
अनि अघि किन भन्नुभयो त ए आऊ हामी सँगै बसौँ भनेर?
तिम्रो मन चोर्नलाई भनेको। तिमीले यो बिहे आफू खुसीले गर्न लागेको हो कि अरूको लागि गर्न लागेको हो भनेर जान्नलाई भनेको। तर तिम्रो मौनताले मलाई झनै डर लाग्यो, त्यसैले यहाँसम्म पछ्याउँदै आएको। हेर, मैले नै तिमीलाई अर्को घरजम गर्नुपर्छ भनेर सम्झाएको हुँ। त्यसो भन्दैमा जो पाए त्यही, जस्तो पाए त्यसैसँग बिहे गरेर जाऊ भनेको होइन। जो तिमीलाई ठिक लाग्छ उसैसँग गर भनेको हुँ। तर आज आएर शङ्का लाग्दैछ, तिमी मनोजसँग खुसी छैनौ।
कसले भने म खुसी छैन भनेर?
तपाईँ किन बारम्बार एउटै कुरा गर्दै हुनुहुन्छ?
उसो भए मनोजले बिहेको दिन तय भयो भनेर खबर गर्दा तिम्रो अनुहारमा किन खुसी देखिएन?
जन्मघर छाडेर जाने कुरा सजिलो कहाँ हुन्छ र? फेरि बिहे हुने पक्का पहिले नै भइसकेको हो। आज त दिन मात्रै तोकिएको हो। अब एउटै कुरामा कतिचोटि खुसी हुनुपर्छ र?
दुखी पनि त हुनु पर्दैन थियो होला। अघि मैले मैसँग आएर बस, हामी तिनजना सँगै मिलेर बसौँ भन्दा किन चुप भयो? किन हुँदैन भन्न सकेनौ? किन मेरो गालामा थप्पड लगाएर छि कस्तो घिनलाग्दो सोच भनेर मेरो मुखमा थुक्न सकिनौ? म भनौँ किन सकिनौ? किनकि तिम्रो मनले मनोजलाई स्वीकार्नै सकेको छैन। तिमीलाई बिहे गर्न मनै छैन, हो कि होइन?
हो, मलाई यो बिहे गर्न मन छैन। मेरो मन खुसी छैन। मनोज मेरो लागि सही मान्छे होइन। उसँग मेरो विचार मिल्दैन। सुरुदेखि नै ऊ मलाई ठिक लाग्दैन थियो। तपाईँलाई थाहा छैन, उसले मलाई स्कुल पढाउन समेत नजा भनेर रोकेको थियो। अहिले त यस्तो छ, भोलि गएर उसले मलाई स्वतन्त्र भएर काम गर्न नदिने पक्का छ। तर मैले यो बिहे बाध्यताले गर्न लागेकी हुँ। बुवाले जहिले मनोजसँग बिहे गर भनेर एकोहोरो कर गर्नुभयो। अनि तपाईँले पनि तिमीले बिहे गर्यौ भने केशरी र मेरो घर राम्रो हुन्छ भन्न थालेपछि मैले आफ्नो मुटुलाई गाँठो पारेर आफ्नो बाटो मोडेकी हुँ।
सिर्जना, के भयो? तिमी फेरि पनि मौन भयो। यसको मतलब तिमीले पक्का पनि यो बिहे जबरजस्ती गर्न लागेको हो। अब म बुवासँग कुरा गर्छु।
पर्दैन, म धेरै खुसी छु। मनोज एकदमै असल मान्छे हुनुहुन्छ। मलाई बुझ्ने, मेरो ख्याल गर्ने, मलाई धेरै माया गर्नुहुन्छ। त्यस्तो मान्छेसँग बिहे गर्न पाउनु मेरो भाग्य हो। झन् उहाँको परिवार, आमा र बहिनी मेरो आफ्नै आमा र बहिनी जस्तै हुनुहुन्छ। त्यस्तो घरमा जान पाउँदा म किन दुखी हुनु? खुसी छु।
बल्ल ढुक्क भयो। मैले खोजेकै यही हो। अझ मेरो चाहना तिमी त्यो घरमा गएपछि मसँगको सबै विगत भुल, मलाई सम्झँदै नसम्झ भन्ने हो। कोसिस गर्नु मलाई बिर्सन। सायद मनोजको मायाले म जस्तो निष्ठुरीलाई बिर्सन झनै सजिलो हुन्छ होला।
त्यही त म गर्न सक्दिनँ। अब तपाईँलाई बिर्सन कि मैले मर्नुपर्छ कि होस गुमाउनुपर्छ।
तिमी फेरि मौन भयो।
छैन, अब म जान्छु है।
हुन्छ, तिमीलाई वैवाहिक जीवनको धेरै शुभकामना।
आमा, म ठुलो बुवाकोमा पुगेर आउँछु। ऋण खोजिदिन्छु भन्नुभएको छ, भोलि किनमेल गर्न जानु पर्ला।
ल ल जा। सुन त, सृजनालाई कपडा किन्दा उसैले सोधेर किन्न है, भोलि मन नपर्ला, ठुलो सानो होला।
सिर्जनालाई यतै बोलाएर रोजाएर किन्दा हुँदैन?
आए त हुन्थ्यो नि, उसको बुवाले पठाउनुहुन्छ कि नै?
म बेलुका आएर बुवासँग कुरा गरौँला। पहिला त पैसाको जो गर्न पर्यो। गएँ अहिले।
आमा, म तपाईँलाई एउटा कुरा सोध्छु, नरिसाउनु है।
रिसाउने कुरा रहेछ भने त म त रिसाउँछु।
भयो, उसो भए सोध्दिनँ।
कस्ती केटी रहेछ, आमासँग कुरा गर्न नि शर्त राखेर हुन्छ त? तेरो मनमा लागेको कुरा मलाई नभने कसलाई भन्छस्? हेर, मनमा कुरा राख्यो भने त्यही कुराले मन खान्छ, अनि मन खाएपछि बिरामी परिन्छ। अनि के कुरा हो?
सिर्जना भाउजूको विगतको बारेमा दाइले तपाईँलाई केही भन्नुभएको छ कि नै?
कस्तो विगतको बारेमा?
भाउजूको पहिले पनि बिहे भइसकेको रहेछ है।
के रे? कसले भन्यो तँलाई? यस्तो नचाहिने कुरा नगर है, अरूले सुन्यो भने नि के भन्छन्?
कस्तो कुरा गर्नुभएको आमा, अरूले सुनेर के भन्छन् र? पहिले बिहे भइसकेको भएर के हुन्छ र? उहाँको डिभोर्स भइसकेको रहेछ। यसबारेमा दाइले तपाईँलाई केही भन्नुभएको थिएन र?
तैँले साँच्चै पो भने कि? मैले त मेरो मन चोर्न पो तैँले जिस्के कि भनेर सोचेँ कि। मलाई त तेरो दाइले केही पनि भनेको छैन। कसरी थाहा पाइस् तैँले?
भाउजू आफैले भन्नुभएको अनि हामीलाई यो कुरा थाहा थिएन भनेपछि उहाँ झनै डराउनु भएको थियो। एकचोटि घर बिग्रेको मान्छे फेरि पनि यही कुराले अर्को घर बिग्रिने हो कि भनेर पिर मान्नु भएको थियो। त्यसपछि मैले यस्तो कुरामा किन डराउनु भएको, अरूले के भन्छ त्यो त थाहा छैन, तर हाम्रो घरमा हाम्री आमाले केही भन्नुहुन्न, बरु तपाईँलाई धेरै माया गर्नुहुन्छ भनेर सम्झाएँ। मैले ठिक गरिनँ त आमा? तपाईँलाई केही फरक पर्छ र?
खै तेरो कुरामा मलाई विश्वासै लागेन।
मेरो कुरामा विश्वास लागे पनि नलागे पनि के फरक पर्छ र भन्नु त?
खै के हो के हो, तेरो दाइले किन कुरा लुकाएको, किन हामीलाई केही नभनेको? म त अलमल्लमा परेको छु।
यसमा अलमल्ल पर्नुपर्ने किन? जीवन बिताउने दाई भाउजूले हो। सबैभन्दा ठुलो कुरा दाई र भाउजूको सहमतिले बिहे गर्न लागेपछि उहाँको विगत के थियो भन्ने कुराको के मतलब भन्नु त? आज सिर्जना भाउजूको ठाउँमा म आफै भएको भए पनि तपाईँ यसरी नै अलमल्ल पर्नुहुन्थ्यो।
मैले सृजनाको बिहे भइसक्यो भनेर नराम्रो माने कि होइन, बिचराको के दोष? ऊ पनि तर म जस्तै सोझी छे। ऊ खराब भएर घर बिग्रेको होइन होला। कहिलेकाहीँ हामी असल हुँदाहुँदै श्रीमान, परिवार, आफन्तको कारण पनि घर बिग्रिन्छ। बिचारीले दुःख पाएकी रहेछ। अब त झन् उसलाई हामीले धेरै माया दिन सक्नुपर्छ। बरु तेरो दाइले मसँग यो सबै कुरा नभनेर चित्त दुखेको हो।
दाइले तपाईँसँग नभनेको कुरा धेरै छन् होला, मैले पनि भर्खर भर्खर थाहा पाउँदैछु।
अरू के लुकाएको छ त्यसले?
केही लुकाएको छैन। के लुकाएको जस्तो मान्नुभयो र तपाईँले?
मैले सब थाहा पाइसकेको छु। धेरै अन्जान बन्न नखोज। तैँले बिहे गर्न खोजेको त्यो केटीको पहिला पनि घरबार भएको रहेछ होइन?
हो, तर के फरक पर्छ र पहिले पनि बिहे भएको भएर?
अब तँलाई नै फरक नपरेपछि मलाई नै के फरक पर्छ र? तर एउटा कुरा, म तेरो बिहामा जन्त चाहिँ जान्न केटा। तेरो पो इज्जत छैन होला, जो पायो त्यही केटी उठाएर ल्याउलास्। मेरो त इज्जत छ नि। ए बाबा, दुनियाँमा अरू कोही केटी पाइनस् र लोग्नेले छोडेको केटीसँग बिहे गर्न खोज्दैछस्? ए केटी नपाएको भए त मलाई भनेको भए हुन्थ्यो, मै खोजिदिन्थेँ।
नचाहिने कुरा नगर्नु ठुलो बुवा। मैले जोसुकैसँग बिहे गरौँ, तपाईँलाई के को चासो? मेरो जीवन हो, म आफ्नो खुसीले जोसँग बिहे गर्न मन लाग्छ उसैसँग गर्छु। तपाईँलाई जन्त जान मन लाग्दैन भने नजानु, तर तपाईँ नजाँदैमा मेरो बिहे रोकिँदैन।
के रे, म नभएर तेरो बिहे रोकिँदैन रे? अनि के खान आएको त मेरो घर? जा गइहाल।
अनि ऋण खोजिदिन्छु भनेको पैसा?
खोजिदिउँला पैसा। ठुलो बाउको इज्जत गर्न नजाने मुलालाई ऋण खोजिदिउँला। जा, कता गएर खोजेर पाउँछस् उतै गएर खोज।
गल्ती भयो ठुलो बुवा, माफ गरिदिनु। तपाईँले पैसा दिन्छु भनेकै भरमा बिहे आँटिसकियो। अब छोटो समयमा अन्त कहाँ गएर खोज्नु भन्नु त?
गल्ती भयो भनेर मात्र हुन्छ? तेरो के हैसियत छ मसित जोरी खोज्ने? पहिला मेरो खुट्टा समातेर माफी माग, त्यसपछि सोचौँला।
माफ गरिदिनु ठुलो बुवा, गल्ती भयो।
बल्ल आफ्नो औकातमा आइस होइन? त्यसै चुरीफुरी गरेर हुन्छ? तँ भुतिहाराको अनुहार हेरेर होइन, तेरो ससुराको सम्पत्ति हेरेर तँलाई ऋण खोजिदिउँला भनेको।
नत्र 3-3 लाख रुपियाँ बिना धितो ऋण तँलाई कसले पत्याउँथ्यो भन् त? बाबुकी एक्ली छोरी, टन्नै सम्पत्ति, त्यसमाथि पहिलाको लोग्नेबाट लिएको अंश पनि होला। त्यस्ती केटी रहेछ र पो तैँले यो दाउ खेलेको रहेछस् होइन? भोलि बिहे भएपछि सबै सम्पत्ति तेरै त हो। त्यही सम्पत्तिको लागि बिहे गर्न खोजेको हो कि होइन भन् त? के घुरेर हेर्छस्? तँलाई पैसा चाहिएको छ कि छैन? पिर नगर, पैसा खोज्दैन होइन, पैसा मैसँग छ, बकाइदा कागज गरेर दिन्छु। धेरै होइन, सयकडा 3 रुपियाँ ब्याज लाग्छ। तिर्न सक्छस्?
सक्छु।
यो पनि आइपुगी, छिटै आइस त। घरै पुगेर आइस कि बाटैबाट फर्किस?
घरमै पुगेर आएँ। बुवाले तपाईँलाई सोध्नु भएको छ।
ए हो र? के छ, सन्चै हुनुहुन्छ उहाँहरू?
अँ, सबैजना सन्चै हुनुहुन्छ।
केशरीको अवस्था के छ? ठिक छिन्?
ठिकै छिन्। अहिले त सबैजना एकदमै खुसी हुनुहुँदो रहेछ। सबैजना मिलेर बस्नु भएको। त्यस्तो देख्दा त पत्यारै नलाग्ने। पहिला त्यस्तो घर बल्ल स्वर्ग जस्तो भएछ।
अब तेरो घर पनि स्वर्ग जस्तै हुन्छ। मनको धनी हुनुहुन्छ मनोज बाबु, तेरो धेरै ख्याल राख्नुहुन्छ। सासु र नन्दको त कुरै नगरौँ, उहाँहरू झनै राम्रो हुनुहुन्छ।
अब सबैको राम्रो हुँदैछ, यस्तो देख्दा खुसी लाग्दो रहेछ।
मनोज बाबुले फोन गर्नुभएको थियो, तँलाई पनि खबर गरेँ भन्दै हुनुहुन्थ्यो। निको पर्सीको साइत निस्किया छ अरे, के गरौँ भन्नुभएको थियो। मैले हुन्छ त्यही मितिमा गरौँ, ठुलो बिहे नगर्ने भएपछि धेरै दिन किन चाहियो भनिदिएँ। तँलाई केही आपत्ति त छैन नि?
छैन बुवा, तपाईँले लिनुभएको निर्णयमा म खुसी छु।
ल ल, बरु तँलाई भोक लागेको होला, के बनाइदिउँ, के खान्छिस्?
छैन, उता घरमा खिर खाएर आएकी।
खिर खाएर आएकी रे? होइन, तैँले त खिर खान छोडे भने कि होइनस् र?
अबदेखि खान्छु।
यो केटीलाई के भएको छ आजकल? कुरा पनि राम्रोसँग गर्दिन, पहिला जस्तै त फिटिकै छैन।
तपाईँलाई त्यस्तो लागेको होला, मलाई त खै केही फेरे जस्तो लाग्दैन।
म यसको बाउ हुँ, सानैबाट हुर्काएर बढाएकी छोरी, यसलाई मैले जति कसले बुझेको होला र? यसले जति लुकाउन खोजे पनि मैले सबै बुझेको छु यसको मनभित्रको कुरा। यो बिहे उसले मेरो खुसीको लागि गर्न खोजेकी हो, त्यही भएर उसको घर जसरी पनि राम्रो बनाउनु छ। भगवानसँग लाख बिन्ती छ, अब यसको जीवनमा कुनै पनि सङ्कट आइ नलागोस्।
तपाईँ पनि यसै पिर गर्नुहुन्छ। जे जे हुनुहुन्थ्यो भइसक्यो, अब सब राम्रो हुन्छ, ढुक्क हुनुहोस्।
तैपनि बिहे गरेर जान लागेकी छोरी खुलेर हाँस्ने बोल्ने नगर्दा अलि बढी पिर पर्दो रहेछ। बाउ हो, उसको अगाडि आँसु देखाएर उसलाई कमजोर बनाउन सक्दिनँ, तर एकान्तमा धेरै रोएको छु महेश। यसको घर बिग्रिएदेखि रातभरि राम्रोसँग निदाउनै सक्दिनँ। एकचोटि यसको घर राम्रोसँग बसेको देख्न पाए म ढुक्कले मर्ने थिएँ।
दिदी, किन यहाँ एक्लै बस्नुभएको?
बसन्तलाई लिन आएकी।
कहाँ जानुभएको छ र भिनाजु?
सिर्जना हामीलाई भेट्न आएकी थिइन्। उनीलाई परसम्म पुऱ्याएर आउँछु भनेर गएको थियो, अहिलेसम्म आएको छैन। घरैसम्म पुर्याउन गएछ कि?
कस्तो कुरा गर्नुभएको? अब फेरि सिर्जनासँग बसन्त भिनाजुलाई किन पठाउनु भएको? तपाईँको बच्चा हुनेवाला छ, तपाईँ आमा बन्दै हुनुहुन्छ, सबै कुरा मिलेको छ, फेरि किन झगडा निम्त्याउने काम गर्न खोज्दै हुनुहुन्छ?
उसलाई पुर्याउन गएकै कुरामा रिसाउने, झगडा गर्ने गर्न थाले भने हामी तिनैजना सँगै बस्ने कुरा किन गर्थेँ म?
सँगै बस्ने रे? के कुरा गर्नुभएको?
तँलाई सत्य कुरा थाहै छैन, त्यसैले अचम्म मान्दैछस्। हामी दुःखमा हुँदा अरूसँग सहयोग माग्छौँ अनि बिस्तारै सुख हुन थालेपछि कति छिट्टै अर्काको गुण बिर्सिन्छौँ। खासमा सिर्जनाले बसन्तलाई नछोडेकी भए आज म बसन्तको श्रीमती नै हुने थिइनँ। बसन्तले उसलाई छोड्नै चाहेको थिएन। सिर्जनाले मेरो खुसीको लागि त्यत्रो त्याग गरी, तर मैले उसको लागि के गरेँ? केही गर्न सकिनँ। उसको जस्तो ठुलो हृदय बनाउनै सकिनँ। बरु उल्टै बसन्तसँग पहिल्यैदेखि प्रेम गर्ने म हुँ। ऊ मेरै थियो, मेरै भयो भनेर घमण्ड गर्न थाले। खासमा प्रेम गर्दैमा कोही आफ्नो हुँदैन र प्रेम गर्ने मान्छेले ऊ मेरै हुनुपर्छ भनेर कहिल्यै भन्दैन। यसरी हेर्दा मैले भन्दा साँचो प्रेम त सिर्जनाले बसन्तलाई गरेकी थिए।
देवघाट गएपछि तपाईँ पुरै फेरिनु भएछ दिदी।
फेरिएकी होइन, आफूभित्रको अहमतालाई खरानी बनाएकी हुँ। कहाँसम्म पुऱ्याएर आइस सिर्जनालाई?
त्यहीँ पर दो बाटोसम्म।
अनि त्यहाँबाट यहाँ आउनु नि कति बेर लाग्यो त?
बाटोमा कार्की दाई भेटिए अनि उनैसँग गफ गरेर भुलेँ। मैले तेरो बारेमा उनलाई सबै भने। पछि दाइले भन्दै थिए तँलाई नियमित अस्पताल लगेर जचाइराख्नुपर्छ अरे। साँच्ची तिमीहरूले अस्ति नारायणघाटमा राम्रोसँग चेकअप गर्यौ कि नै?
त्यहाँ त गर्भ बसेको मात्रै थाहा भएको हो, अरू चेकअप त केही पनि गरेनौ।
उसो भए स्वास्थ्य चौकी गएर जचाउनु न।
स्वास्थ्य चौकी भन्दा पनि एकचोटि अस्पतालै गएर जचाउनुपर्छ। भोलि नै जाम हुँदैन?
जानै पर्छ र अलि पछि गए हुँदैन?
जानै पर्ने भएपछि किन ढिला जानु? यस्तो कुरामा व्यवस्था गर्नु हुँदैन। पछि ढिला जाँदा लौ तपाईँहरू किन ढिला आउनुभएको, अलि अगाडि आएको भए बचाउन सकिन्थ्यो, ढिला आएर बचाउन सकिएन भन्ने नहोस्।
तँ पनि कहाँको कुरा कहाँ पुऱ्याउँछस्?
ठिक छ त, भोलि जानु न।
त्यसै गर्नु पर्ला। घर जाम।
अन्त कहाँ जान्छस्?
म एकछिन यहीँ बस्छु, तपाईँहरू जाँदै गर्नु।
मलाई तँसँग कुरा गर्नु छ।
के कुरा?
नारायणघाटमा डाक्टरले भनेको कुरा मैले कसैलाई भनेकी छैन।
के भनेको थियो र?
खासमा तपाईँको श्रीमान तपाईँको साथ आउनुभएको भए कुरा अझै खुलेर गर्नुहुन्थ्यो, तर तपाईँ यस्तो अवस्थामा घरै छोडेर आउनुभएको रहेछ। अब तपाईँ घर फर्किनुहोस्।
यही बच्चा नभएर दुखी भएर यहाँ आएको थिएँ, अब त फर्किन्छु।
हेर्नुहोस्, तपाईँको रिपोर्ट त मैले अहिलेसम्म हेर्न पाएको छैन, तर तपाईँले बताएअनुसार केही क्रिटिकल समस्या भएकै कारण डाक्टरले तपाईँलाई बच्चा नजन्माउन सुझाव दिनुभएको हो जस्तो लाग्छ। अहिले त ठिकै छ, तर पछि गाह्रो हुनसक्छ। आमा र बच्चा दुवैलाई असर पर्न सक्छ, त्यसैले ख्याल गर्नुहोला।
उता काठमाडौँको डाक्टरले पनि समस्या बढ्दै गयो भने अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो। मलाई केही भएको जस्तो लागेन अनि वास्तै गरिनँ।
मुटुको समस्या भएको मान्छेले यसरी बेवास्ता गर्नु हुँदैन थियो। सबै कुरा एकैचोटि हुन्छ भन्ने हुँदैन। भोलि त्यही समस्याको कारण तपाईँले राम्रोसँग बच्चा जन्माउन सक्नु भएन भने न बच्चा रहने न आमा रहने अवस्था आउन सक्छ।
नाइ डाक्टर, मलाई जसरी भए पनि यो बच्चा जन्माउनु छ।
बरु बच्चा जन्मेपछि म मरे पनि केही हुँदैन, तर म एकचोटि आमा भएर आफ्नो सन्तानलाई हेरेर मर्ने ठुलो धोको छ।
त्यही भएर भन्दैछु, एकचोटि काठमाडौँ गएर जचाउनुहोस्। यदि ठुलै समस्या भएको भए डाक्टरले यो बच्चाको एबोर्सन पनि गर्न लगाउनुहुन्छ। बच्चाको कारण आमाको ज्यानलाई खतरामा पार्नु पनि त भएन नि। बच्चा पाउन आमा पनि त ठिक हुनु पर्यो नि, होइन र?
मलाई जचाउन जान मन छैन। त्यहाँ गयो भने डाक्टरले बच्चा नजन्माउनु भन्न सक्छन्। डाक्टरले भनेपछि तैँले पनि उनीहरूकै कुरा सुन्छस्। बरु केही नजचाई बसौँ। मलाई मेरो ज्यानको कुनै प्रवाह छैन, तर अब म जुनसुकै हालतमा यो बच्चा जन्माउँछु।
के भने कि यो जन्मिँदै नजन्मेको बच्चाको लागि आफ्नो ज्यान फाल्ने कुरा नगर। एकचोटि डाक्टरसँग सल्लाह गरौँ। के थाहा डाक्टरको अन्डरमा बसेर ख्याल गर्ने हो भने सजिलै बच्चा जन्माउनु मिल्छ कि। तर घरमै बसेर जोखिम मोल्नु ठिक हुँदैन।
मलाई थाहा थियो तैँले यस्तै कुरा गर्छस् भनेर, त्यही भएर मैले उताको कुरा नगरेकी।
भयो भयो, दुखी नहो। बल्ल बल्ल हाम्रो घरमा खुसी आएको छ, शान्ति छाएको छ। यसरी दुखी भएर खुसी भगाउने काम नगर।
मैले हो र तैँले भगाउँदैछस्। मेरो पेटमा बच्चा भएर बाआमा खुसी हुनुभएको हो। मबाट बच्चा जन्मेन भने बाआमाले फेरि त्यही किचलो सुरु गर्नुहुन्छ, हेर्दै जा।
अब पनि बाआमाले किचलो गर्न थाल्नुभयो भने म यो घरमा आगो लगाएर ल बस्नु आनन्दसँग भनेर हिँड्छु।
केशरी, केशरी, ए केशरी, बसन्त आएको हो?
अँ, भर्खरै आयो।
अघि खिर पनि खाएनछ, भोकाएको होला। खाजा तताएर लग्दैन?
आस।
हेलो,
म घर पुगेँ है।
हो र? कति छिटो? म त भर्खर आउँदैछु।
किन यत्रो बेर लगाउनु भएको? कहाँ बोल्नुभयो र?
त्यतै बाटोमा अल्मलिएँ। तिमी गएपछि मलाई निकै नरमाइलो लाग्यो। अझैसम्म मन शान्त हुन सकेको छैन तिमी दुखी हुँदै गएको देखेर।
तपाईँलाई त्यस्तो लागेको मात्रै हो। म किन दुखी हुनु भन्नु त? बरु आज तपाईँहरूले मलाई दिएको माया देखेर म निकै खुसी छु। केशरी पनि कति धेरै फेरिएकी, मसँग कस्तो राम्रोसँग बोलेकी। उसको आत्मीय व्यवहार देखेर मलाई निकै आनन्द लाग्यो। आमा बुवाको व्यवहार पनि त्यस्तै राम्रो। साँच्चीकै बल्ल त्यो घर घर जस्तो भएछ। अब सधैँ यस्तै राख्नु है।
कोसिस गर्नेछु, तर तिमी मान वा नमान, तिमी उता गएर खुसी भएनौ भने यो घरमा पनि खुसी रहँदैन। त्यसैले तिमी सधैँभरि खुसी रहनु।
म पनि कोसिस गर्छु। मेरो खुसीमा तपाईँको खुसी जोडिएको छ भन्ने जानेरै मैले यो बिहे गर्न लागि हुँ। अब मेरो कारण तपाईँले दुखी हुने अवसर कहिले पनि पाउनुहुन्न। अहिले राखेँ है, फोन गर्दै गर्नुहोला।
हुन्छ, तिमीले आफ्नो ख्याल गर्नु।
तपाईँ पनि आफ्नो ख्याल गर्नु।
हस्।
किन हो तैँले दुध खानै मन नगर्ने? झन् सुत्ने बेलामा तातो एक गिलास दुध खाएर सुत भन्यो, वास्तै नगर्ने। तैँले पनि भन्ने गर्न, मैले भनेको नमाने हो कि?
नमाने कि होइन, बिर्सेर हो।
त्यही भएर मैले बसन्तलाई सम्झाइदिएँ भनेको। मैले पनि तेरो जस्तो अवस्था पार गरेर आएकी हुँ। हाम्रो पालामा त पेटभरि खाना मात्रै पाए पनि भाग्य हुन्थ्यो। यसरी खान पाएको भए अहिले पनि जिउ तगडा हुन्थ्यो होला जस्तो लाग्छ। आइमाई मान्छेले सुत्केरीमा ख्याल गरेन भने पछि गाह्रो हुन्छ क्या। त्यही भएर मैले तँलाई खा खा भनेर कर गरेकी।
यसलाई पत्यारै लागेको छैन तपाईँले यसरी माया गरेको। हामी भोलि अस्पताल जचाउन जान लागेको। डाक्टरले बच्चा नजन्मा भन्छ कि भनेर यो अहिलेदेखि डराएर जान मानेकी छैन।
त्यसो भनेर हुँदैन। केही समस्या रहेछ भने बेलैमा उपचार गर्यो भने ठिक भइहाल्छ। रोग लुकाएर बस्यो भने पछि झन् ठुलो समस्या पर्न सक्छ। तँलाई मुटुको समस्या छ, भोलि बच्चा र आमालाई असर गर्ने रहेछ भने झन् गाह्रो हुन्छ।
अनि डाक्टरले यस्तो रोगी मान्छेले बच्चा जन्माउनु हुँदैन, बच्चा फाल्नुहोस् भन्यो भने नि?
डाक्टरले त्यसो भन्यो भने त के गर्ने त? तेरो ज्यानमै तलमाथि पर्छ भने किन पाउनु पर्यो भन् त? नरो न नरो, हाम्रो भाग्यमा रहेछ भने सबै कुरो ठिक होला, रहेनछ भने यसैमा चित्त बुझाउँला।
तपाईँलाई नाति नातिना खेलाउने रहर छैन?
रहर त छ नि, तर तेरो जिउ खतरामा राखेर हामीलाई नाति नातिना चाहिएको छैन। पहिला तँ ठिक हो अनि सबै कुरो ठिक भइहाल्छ।